नेपाल भारतको सम्बन्धमा यो के छ भने नयाँ अध्याय हो के, नयाँ जगमा सुरु हुन्छ अब हेर्नुहोस्। त्यसै कारण हामीले अहिले के भनिराखेका छौँ भने रविजीलाई जुन सम्मान दिइराखेको छ भारतले, त्यो चाहिँ नेपाल राष्ट्रलाई, नेपाली जनतालाई भारतले सम्मान गरे हो। विपक्षी चाहिँ पानी धमिलो पार्ने र सत्ता हत्याउने दाउमै छ के। र के छ भने नयाँ पार्टीलाई समृद्धि र विकासको बाटो यसले थालनी गर्यो भने त यो सरकार स्थापित हुन्छ, जनताप्रति इमान्दार रह्यो, राष्ट्रप्रति इमान्दार रह्यो भने यो शक्ति स्थापित हुन्छ भनेर त्यो शक्तिलाई ढाल्ने प्रयत्नमा मात्रै एक सूत्रीय त्यही दम लागेर उनीहरू चाहिँ। र त्यो पार्टीको सभापतिले पनि के भनिराख्नु भएको छ भने यो राजसभाको मात्रै सरकार होइन है, यो देशको सरकार हो, नेपाली जनताको सरकार हो भनेर जुन भनिराख्नु भएको छ त्यो चाहिँ उहाँको महानता हो। हेर्नु।
खनालजी, स्वागत छ टिभीमा।
नमस्कार, धन्यवाद।
अब अहिले चर्चा छ राष्ट्रसभा सभापति रवि लामिछाने भारत गएपछिको रेड कार्पेट, हिजोदेखिको स्वागत र अहिले गृहमन्त्री अमित शाहसँग भेट हुने भन्ने कुरा र अहिले विवाह भोज भव्यताका साथ सम्पन्न भइरहेको अवस्था, जहाँ अहिलेसम्मकै नेताहरू जाँदाखेरिको राजकीय सम्मान यतिको थिएन भन्ने कुरा पनि टिका टिप्पणी सामाजिक सञ्जाल, भारतीय मिडिया लगायत नेपाली मिडियाले चर्चा गरिरहेका छन्। यतापट्टि सरकार उहाँको एउटा चाहिँ सभापति हो, उहाँ ठुलो पार्टीको, यहाँ सरकार दुई तिहाई बहुमतको सरकार छ। रवि लामिछानेको यो क्रेज जबकि छिमेकी राष्ट्र भारतले सँगै गरेको देख्दाखेरि नेपालको राजनीतिमा प्रभाव पर्ने कुराहरू र अब देखिने सकारात्मक कुरा के लाग्छ तपाईँलाई?
हेर्नुहोस्, यसले के देखाइरहेको छ भने भारत चाहिँ आफ्नो छिमेकीहरूप्रति अब उदार हुन चाहिराखेको छ। हेर्नुहोस्, भारत र चाइनाको हेर्नुहोस् है सीमा विवाद थियो नि, युद्धै भएको थियो हेर्नुहोस्। तर अब त्यो के छ भने छलफलबाट टुङ्ग्याउने भनेर केही ठाउँहरूमा टुङ्ग्याइ पनि सकिएको छ र चाइनासँग के छ भन्दाखेरि अब विवाद छैन भारतको हेर्नुहोस्, होइन। स्वार्थ भोलि हुनसक्छ तर अहिलेसम्म के छ भने सौहार्दता देखिएको छ होइन। अब पाकिस्तान बङ्गलादेशसँग पनि हिजो भारतको राम्रो थिएन, तर अहिले भारतले सम्बन्ध सुधार गर्न चाहिराखेको छ। र नेपाल चाहिँ के हो भन्दा दक्षिण एसियामै एउटा के छ भने राइजिङ कन्ट्री हो हेर्नुहोस्। नेपालमा जुन पुरानो सत्ता थियो त्यो पुरातन मोडलको थियो हेर्नुहोस्। अहिलेको सत्ता के हो भन्दा जेनजी आन्दोलनको जगमा उभिएको सत्ता हो र यो संस्था के यो सत्ता चाहिँ के छ भने देशलाई सुशासन दिनलाई, देशलाई समृद्धि र विकासको बाटोमा लानलाई हो। तर त्यो लानका लागि चाहिँ के छ भने यो संविधानबाट सम्भव छैन भनेर हामीले सुझाव दिइराखेका छौँ हेर्नुहोस्। यो संविधान अनुसार के छ भन्दा अहिले पनि विकास बजेट हेर्नुहोस् त, अहिले पनि विकास बजेट 20-21% विकास बजेट छ होइन। अब अर्थमन्त्रीज्यूले यसैमा के छ भन्दाखेरि हाम्रो प्रगतिको रफ्तार धेरै ठुलो एउटा रफ्तार उहाँले राख्नु भएको छ। तर त्यो महत्त्वाकांक्षा चाहिँ यो अहिलेको व्यवस्थामा हेर्नुहोस् है, साधारण खर्च 20% राखेर देशलाई विकास र समृद्धिको बाटोमा लान सकिँदैन हेर्नुहोस्। त्यस कारण हामीले के छ भने यो प्रणालीको मोडेल फेर्नु पर्यो भनेर भनिराखेका छौँ। र यो मोडल फेर्ने कुरामा चाहिँ के छ भन्दा फेरि पनि बालेन शाहजीका अत्यन्तै निकट मानिएका असीम शाहजीको नेतृत्वमा एउटा संविधान संशोधनको टोली बनिराखेको छ। त्यसले चाहिँ के छ भने तीव्र गतिमा काम पनि गरिराखेको छ हेर्नुहोस्। र त्यो तीव्र गतिमा काम गर्दा गर्दै के छ भने हामीले 47 सालका संविधानमा रहेका बुँदाहरूलाई अगाल्न सक्यौँ भने मात्रै यो देशको समृद्धि र विकासको जुन अपेक्षा नागरिकले गरिराखेका छन् यो सरकारसँग, त्यो अपेक्षा चाहिँ यो सरकारले पुरा गर्न सक्छ।
तर त्यो राजनीतिक प्रभाव जुन रवि लामिछानेमा त्यति धेरै सम्मान आइरहेछ, मोदीसँगको भेटका कुराहरू छन्, 2 दिनको भ्रमण 5 दिनसम्म पुगेको कुरा छ र आजदेखि नै राजकीय सम्मान तोहीसँग दिनुले रवि लामिछानेलाई किन यो किसिमको नेता मान्दैछ भारतले?
हो, अब तपाईँले यसैलाई फोकस गर्नुभयो हेर्नुहोस्। यो सम्मान भनेको नेपालप्रतिको सम्मान हो हेर्नुहोस्। अब नेपाललाई हेर्ने दृष्टिकोण के थियो भन्दा हिजो अर्कै पार्टी थियो कि त्यहाँ सत्तामा, अर्को पार्टीको नेतृत्वमा हुँदा उसको हेपा नीति थियो हेर्नुहोस्। त्यसैकै कारण हुन्छ कि नेपालमा संवैधानिक राज संस्थाको के छ भने राजासँग सात दलले सम्झौता गर्दा गर्दै पनि हेर्नुहोस् है, संवैधानिक राजतन्त्रलाई युगसम्म कायम राख्ने भनेर तेस्रो नम्बर बुँदामा व्यवस्था गरेर हेर्नुहोस्, 5 बुँदे सम्झौता हुँदाहुँदै पनि राजालाई निषेध गरियो नि होइन। वैदेशिक हस्तक्षेपमा के छ भने संवैधानिक राज संस्था र नेपालको विश्वको एकमात्रै हिन्दू अधिराज्य भन्ने जुन थियो नि पहिचान, त्यो पहिचान गुमाएको हो। त्यो पहिचानले चाहिँ के छ भन्दा नेपाललाई फाइदा गर्छ। एउटा गौरवमय इतिहास, धार्मिक सनातन संस्कृति परम्पराको चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ नि यहाँबाट सुरुवात भएको हो नि। त्यो त यो त तपस्वीहरूले तपस्या गर्ने ठाउँ हो नि नेपाल त। फेरि के छ भने 1.5 अर्ब हिन्दूहरूको आस्थाको केन्द्र आराध्य देव पशुपतिनाथ त यहीँ हुनुहुन्छ। अनि पशुपतिनाथले रक्षा गरेको देश भएको हुनाले एउटा तपोभूमि भयो हेर्नुहोस्। र अहिले संजोग के छ भन्दाखेरि अहिलेका प्रधानमन्त्री चाहिँ ठ्याक्कै श्रीपाद महेन्द्रको मोडेलमा यो देश विकास गर्ने भनेर उहाँ लागिराख्नु भएको
महेन्द्र पछिको ठुलो सम्मान अहिले भनिरहेको छ नि यो।
होइन, सबैले भनिराखेका छन्। इभन भोला रिजालले हेर्नुहोस्, उहाँ राजनीति गर्ने मान्छे होइन, तर उहाँले के भनिराख्नु भएको छ भने राजा महेन्द्रमा जुन विकासको हुटुटी थियो त्यही हुटुटी चाहिँ अहिले मैले बालेन शाहमा देखिराखेको छु भनेर उहाँले भनिराख्नु भएको छ। र बालेन शाहले चाहिँ के छ भने अन्तर्राष्ट्रिय रूपमा हेर्नुहोस् है, सबै शक्ति राष्ट्रसँग एउटा सन्तुलित रूपमा सम्बन्ध राख्नुपर्छ होइन, केन्द्रबिन्दुमा देशलाई राख्नुपर्छ भनेर उहाँले जुन मोडेलमा चाहिँ यो विदेशी राजदूतहरूलाई उहाँले भेटिराख्नु भएको छ नि, यसले के देखाइराखेको छ भने राष्ट्रिय स्वाधीनतामा चाहिँ आँच पुर्याउने, खलल पुर्याउने गरेर बालेन शाहले कुनै काम गर्लान् भनेर हामीले सोच्दाखेरि त्यो चाहिँ गलत हुन्छ कि भनेर हामीले अहिले सोचिराखेका छौँ। त्यसकारण बालेन शाहबाट अहिले संसदमा आएको अभिव्यक्तिलाई लिएर हेर्नुहोस्, संसद अवरुद्ध भइराखेको छ अहिले।
तर रवि लामिछानेको आर्टिकल आयो नि त हिन्दू पत्रिकामा, त्यो हिसाबमा त एउटा प्रमाणको आधारमा अगाडि बढ्नलाई अन्तर्राष्ट्रियकरण भयो, अब चाहिँ कन्फ्युजनको बाटो हट्छ भन्ने कुरासम्म देखिन्छ। के रवि लामिछाने भारतले गरेको सम्मान अनि यो अभिव्यक्तिले लिएर यो आएको आर्टिकलले पोजिटिभ सन्देश दिँदैछ यहाँ?
हेर्नुहोस्, फेरि नेपाल भारतको सम्बन्धमा यो के छ भने नयाँ अध्याय हो के, नयाँ जगमा सुरु हुन्छ। अब हेर्नुहोस्, अब त के छ भन्दाखेरि हाम्रो प्रधानमन्त्रीले के भन्नुभयो भने हाम्रो चाहिँ के एउटा साथीभाइको पुरानो सनातन साथीको चाहिँ सम्बन्ध छ, हाम्रो चाहिँ यो संवाद चाहिँ के छ भने टेबल टकमा हुन्छ, प्रमाणहरूको आधारमा हुन्छ, हामी विज्ञहरू राख्छौँ। अझ त्यहाँ के छ भने भारतलाई रुल गर्ने शासकहरूलाई सम्म हामी चाहिँ, ब्रिटेनलाई सम्म हामी चाहिँ सम्झना गर्न सक्छौँ भनेर जुन कुरा भन्नुभयो, यसले चाहिँ के देखाइराखेको छ भने आफ्नो परिचय, म नेपालको प्रधानमन्त्री हुँ भन्ने परिचय चाहिँ बालेन शाहले बिर्सिराख्नु भएको छैन। हेर्नुहोस्, त्यसकारण बालेन शाहले गलत बोले भनेर अहिले जुन यो स्याल यहाँ बजारमा तयार गरिराखिएको छ र एक प्रकारका बुद्धिजीवीहरूले के भनिराखेका छन् भने बालेन शाहले राजीनामा दिनुपर्छ, बालेन शाहले चाहिँ नि संसदमा आएर माफी माग्नुपर्छ भनेर भनिराखेका छन्। हामीले चाहिँ के भनिराखेका छौँ भने बालेन शाहले जुन कुरा बोल्नुभयो नि त्यो के आधारमा बोल्नु भएको छ, किन बोल्नु भएको छ, त्यसमा स्पष्टीकरण दिने वा त्यो आफ्नो बोलीको जिम्मा लिने काम चाहिँ फेरि बालेन शाहकै हो। तर राष्ट्रिय स्वाधीनतामाथि बालेन शाहले खतरा पुर्यायो भने फेरि बालेन शाहको राजीनामा त हामी नै माग्छौँ अग्रपङ्क्तिमा गएर भनेर अहिले हामीले बोलिराखेका छौँ। त्यस मानेमा के छ भन्दा नेपाली जनताको जनादेश पाएको र यो लोकप्रिय प्रधानमन्त्री हेर्नुहोस्, साँच्चै भन्नुपर्दा त बालेन शाह त प्रत्यक्ष कार्यकारी हुन् भनेर भन्दा पनि हुन्छ कि देशव्यापी रूपमा उनी दौडे, बरु अरू ठुल्ठुला पार्टीका 80 वर्षको इतिहास बोकेका पार्टीको सभापतिहरू आफ्नै चुनाव क्षेत्रमा चाहिँ के छ भने बालेन शाहसँगै पराजित भयो नि, पचासौँ हजार मतले पराजित भयो नि। त्यो भनेको त के भन्दा उनीहरू बहिष्करणमा परेका हुन् नि, होइन? र हामीले के भनिराखेका छौँ भने यो सत्ताको पक्षमा ब्यालेट कु भयो। हेर्नुहोस्, अहिले प्रतिपक्षी दलका नेताहरूले के भनिराखेका छन् भने सम्भवतः एमालेकै प्रतिपक्षी, एमालेकै दलको नेताले होला, हेर्नुहोस्, होइन, आर्मीले सहयोग गर्यो, विदेशीले सहयोग गर्यो भनेर उहाँले भनिराख्नु भएको छ। आर्मीले विदेशीले सहयोग गरेर मत घोप्टाउन सकिन्छ त? यो आर्मी गाइडेड प्रजातन्त्र हो त? हेर्नुहोस् त, उहाँहरूले लोकतन्त्रमाथि पनि के छ भने आक्षेप लगाइराख्नु भएको छ र आर्मीलाई पनि विवादमा पार्ने जुन कुचेष्टा गरिराख्नु भएको छ त्यसबाट चाहिँ आर्मी पनि सजग रहनुपर्छ र हाम्रो राष्ट्रिय स्वाधीनतामाथि खतरा पर्ने काम स्याल भुइँयाहरू चाहिँ अब चलाउँदाखेरि के छ भने जनताले पत्याउनेवाला छैनन्। हेर्नुहोस्, र हामीले के भनिराखेका छौँ भने प्रधानमन्त्री बालेनलाई नजानेर पनि गल्ती गर्ने छुट छैन। त्यस कारण के छ भने नेपाली जनतालाई आश्वस्त पार्ने काम फेरि त्यो जिम्मा चाहिँ हामी बालेन शाहलाई नै छोड्छौँ। हेर्नुहोस्, अझै पनि छोड्छौँ। र हामीलाई के लागिराखेको छ भने बालेन शाह र यो रविको जुन जोडी छ, यो जोडीले चाहिँ के छ भने छिमेकी देशहरूको सम्बन्धलाई चाहिँ अझै माथि लान्छ, अझै प्रगाढ बनाउँछ र हाम्रो देशलाई चाहिँ के छ भने सुरक्षित बनाएर हेर्नुहोस्, वैदेशिक हस्तक्षेपबाट मुक्त राखेर अगाडि बढ्छ उहाँहरूको नेतृत्वमा हाम्रो समृद्धि र विकास भन्ने हामीले अपेक्षा राखेका छौँ।
त्यही त, अब यो जुन उहाँको अभिव्यक्तिले गर्दा हर्क साम्पाङ त प्लेकार्ड लिएर आज पनि उग्र रूपमा बालेन शाहको त हाजिरी नै खोज्छु, नभएदेखि उहाँको पदै जान्छ, जानुपर्छ भन्ने उहाँको आक्रोश छँदैछ। हर्क साम्पाङले त बालेनलाई नछुने भयो नि त।
हेर्नुहोस्, के छ भने हर्क साम्पाङजीसँग मेरो कुनै विरोध होइन, तर उहाँले के छ भने पदका लागि चाहिँ देनलेन गर्ने। हेर्नुहोस्, उपसभामुख माग्न नगएको भए हुन्थ्यो नि त। उहाँले उपसभामुख माग्नुभयो, बालेन शाहले इमान्दारीपूर्वक हेर्नुहोस् है, पार्टीको सभापतिले के राप्रपाको मान्छेलाई उपसभामुखमा ल्याउनु पर्छ कि भनेर सोच राख्दा राख्दै पनि उहाँहरू दुईजनाको छलफल भयो र के छ भने एउटा मधेसको युवा नेत्री होइन, बालेन शाहको पार्टीको नयाँ उदाउँदो पार्टीको नयाँ विचार बोकेको पार्टीको मान्छेलाई ठाउँ दिनुपर्छ भनेर दिनुभयो उदारतापूर्वक। हेर्नुहोस्, देनलेन भयो, हर्क साम्पाङजी बुरुक्क पनि उफ्रिनु भयो, मुस्कुराउनु पनि भयो होइन। हाम्रो सानो पार्टीले पनि उपसभामुख पायो है, बनायो है, बालेन शाह उदार हो भनेर पनि उहाँले बोल्न भ्याउनु भयो।
तर त्यसको भोलिपल्टबाट उहाँले फेरि के छ भने त्यो राजनीतिमा जुन इमान्दारिता छ नि त्यसलाई गुमाउनु भयो। हेर्नुहोस्, उहाँ अहिले प्रतिपक्षी बेन्चमा चाहिँ बस्नुपर्ने मान्छे होइन, तर अहिले के देखियो भन्दा प्रतिपक्षीहरूले पनि के गरिदियो भन्दा एउटा सम्मोहन फाले के, हाम्रो प्रतिपक्षी दलको नेता चाहिँ तपाईँ हो है, लौ प्रतिनिधित्व गर्नुहोस् भनेपछि उहाँको एक सूत्रीय काम के छ भन्दाखेरि बालेन शाह आउनु पर्यो, बालेन शाहले कस्तो लुगा लगाए, बालेनको सरकार चाहिँ चल्दैन, यो जनताप्रति जिम्मेवार छैन, बालेन शाहले राजीनामा दिनुपर्छ। ए बाबा, त्यो 6-7वटा सिट ल्याएको हो, पार्टीको नेताले राजीनामा गर्नुपर्छ भन्दा बालेन शाहले राजीनामा गर्नुपर्छ
तर जनताको आवाज हो नि त, एउटा चाहिँ राष्ट्रिय पार्टी बनेको, माटो जोगाउने आएको पार्टी, राष्ट्रियताको कुरा त तपाईँ पनि गर्नुहुन्छ नि।
होइन त? जनताको आवाज जनताले जनादेश त दुई तिहाई जनादेश त बालेनको नेतृत्वको सरकारलाई दिया हो नि, बालेन नेतृत्वको पार्टीलाई दिया हो नि।
अनि जे भन्नु त्यही बोल्ने, जे पाए त्यही गर्न पाउँछ बालेन सरकारले, त्यसो भएदेखि त्यही कुरा प्रश्न छ नि त अर्को साम्पाङको।
त त्यो गरेको छ त, त्यो गरेको त जनताले विरोध गर्थे नि जनता होइन। हर्क साङपाङजीप्रति त जनता इरिटेट भइसक्यो। अब हेर्नुहोस्, हर्क साङपाङले यसरी नै विरोध गरिराख्यो भने नि अबको स्थानीय निर्वाचन छ नि, त्यसमा चाहिँ मैले भने माटो धुलो भएर उड्छ कि भनेर पनि आशंकाहरू व्यक्त गरिराखेको छ।
त्यसो भन्दै हुन्छ होइन, त्यो त भनाइको भनाइ होला, जनताले मन पराएको छ अर्को साम्पाङलाई।
हेर्नुहोस्,
मेयरदेखि नै मैले काम गर्नुभएको छ भन्नुभएको छ, निष्कलङ्क मान्छे हो, भ्रष्टाचार विरोधी मान्छे हो,
ए तर के छ भने जे कुरामा पनि विरोध गर्ने, जे कुरामा पनि नकार, अनि सुशासन त अनि सुशासन माग्नु भएको छ, सुशासनको मुद्दा उठाएको छ उहाँको पार्टीले।
सुशासनको पक्षको मान्छे हो उहाँ।
उहाँको पार्टी केन्द्रितै के छ भन्दा यो सरकार ढाल्ने, बालेन भएन। ए बाबा, दुई तिहाईले जनादेश दिएको छ 5 वर्षलाई काम गर्न, होइन? पार्टी सभापतिसँग सम्झौता भएको छ, बालेनले देश बनाउँछ भनेर रविजीले चुनावमा बोल्नु भएको छ है। त्यो मुद्दालाई चाहिँ के छ भने त्यो मुद्दाले चाहिँ देशलाई न्याय दिन्छ, त्यो मुद्दाले चाहिँ के छ भने समृद्धि र विकासलाई संस्थागत रूपमा अगाडि बढाउँछ भनेर नेपाली जनताले विश्वास गरेर यो पार्टीलाई हेर्नुहोस् है, अहिले साँच्चै भन्दा रविजीले पनि भन्नुभएको छ नि, यो जुन जनमत हो त्यो हाम्रो पार्टीको मात्रै होइन, नेपाली काङ्ग्रेसका र नेकपा एमालेका कार्यकर्ताहरूले पनि, अरू पार्टीका कार्यकर्ताहरूले पनि त्यो पार्टीको कार्यकर्ता सङ्गठित सदस्य हुँदाहुँदै पनि हाम्रो पार्टीलाई मत दिएका छन् है। त्यसकारण अरू विपक्षी पार्टीका नेताहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ भनेर रविजीले आफ्नो निर्देशनमा आफ्ना सांसदहरूलाई प्रशिक्षण गर्दा बोल्या हो कि होइन? र अहिले रविजी के छ भन्दा विपक्षीहरूप्रति एकदम जिम्मेवार देखिनु भएको छ नि। रवि फेरियो भनेर धेरैले भने नि होइन। र रविलाई के छ भने हाम्रो पार्टी नेतृत्वले चाहिँ के भने जुन प्रतिशोध गरेर घात पुऱ्यायो नि, त्यो चाहिँ गलत गर्यो भनेर त अहिले एमालेकै प्रभावशाली नेताहरूले बोलिराखेको स्थिति छ। र एमालेकै प्रभावशाली नेताहरूले अहिले के भनिराख्नु भएको छ भने अब चाहिँ के छ भने केपी ओली, शेरबहादुर देउवा र प्रचण्डको युग समाप्त भयो, अब बालेन र रविको युग सुरु भयो भनेर त गोकुल बास्कोटाजीहरूले त मिडियामै बोलिराख्नु भएको छ, सामाजिक सञ्जालमा बोलिराख्नु भएको छ। यो भनेको त के भन्दा अहिलेको जनादेश के हो भन्दा त्यो जनादेशलाई चाहिँ सम्मान गरिराखेका हो नि। उहाँहरू चाहिँ के छ भने समयअनुसार चल्ने प्रयत्न गरिराखेका हो। त्यसकारण अब अरू पार्टीहरूले पनि के छ भने देशको समृद्धि र विकासलाई संस्थागत गर्ने कुरामा चाहिँ सरकारसँग सहकार्य गर्नुपर्छ भन्ने हाम्रो आशय हो।
अब त्यो हिसाबमा हेर्ने हो भने संसद त बस्न नसकेर 25 गते सरिसक्यो। यही स्थिति हो भने त आखिर यही व्यवस्थामा नयाँ आउँदा पनि त यही समस्या आयो, समाधान कसरी?
हेर्नुहोस्, उहाँहरूलाई के होइन, उहाँहरूलाई के लागिराखेको छ भने नि हामीले विरोध गरेर संसद चल्न दिएनौँ भने यो सरकार ढल्छ, यसको चाहिँ के छ भने विकल्प के हो भनेर सोच्ने काम हुन्छ भनेर पानीलाई धमिलो पार्ने काम उहाँहरूले गरिराख्नु भएको छ। तर छिमेकीहरूले के छ भन्दाखेरि यो सरकार चाहिँ के भने अनुमोदित सरकार हो के हेर्नुहोस् होइन, हाम्रो जनताको आदेश विपरीत विदेशीहरूले हस्तक्षेप गर्न सक्छ नि त? सक्दैनन् नि। किन? राष्ट्रिय स्वाधीनताका लागि त हामी इमान्दार छौँ। राष्ट्रिय स्वाधीनताको लडाइँ लड्न त नेपाली जनताले जुन सरकारलाई जनादेश दिएको छ नि त्यसको सपोर्टमा त सडकमा आउँछ नि जनता त भोलि त। त्यसकारण के छ भने अहिले यो वातावरण बिगारेर धमिलो पानीमा यदि हामीले सरकारलाई अस्थिर बनायौँ, स्थिर सरकार दिन सकेनौँ भने त हाम्रो देशमाथि बाह्य हस्तक्षेप बढ्छ नि। त्यो कुरा त हामीले सबैले बुझेका छौँ नि। त्यस कारण के छ भने अन्तर्राष्ट्रिय जगतमा के छ भने छलफलको विषय के हुँदैछ त नेपालमा भनेर आकर्षण गर्ने विषय थालनी त फेरि पनि रविजी र बालेन शाहले नै गरे हो नि होइन। त्यसकारण र त्यसै कारण त बालेन्द्र शाहको त्यो मूल्याङ्कन गरेर बालेन्द्र शाहलाई विश्वका चाहिँ 100 प्रभावशाली नेतृत्वभित्र चाहिँ नि पारियो। हेर्नुहोस्, अहिले भारतीय मिडियाहरूले नै के भनिराखेका छन् भने मोदीभन्दा पनि माथि चाहिँ बालेन्द्र शाहको पोजिसन छ, चौथो पाँचौँ नम्बरमा बालेन्द्र शाह छन् होइन। त्यसलाई चाहिँ नेपाली गौरवका रूपमा लिनुपर्छ र त्यसलाई चाहिँ के छ भने हाम्रो छिमेकी राष्ट्र भारतको नेतृत्वले पनि सिकु गर्नुपर्छ भनेर उहाँहरूले जुन कुरा भनिराख्नु भएको छ नि त्यसलाई हामीले गौरवको विषय बनाउने कि नबनाउने?
तर जनताबाट चुनिएका प्रधानमन्त्री, आशा र भरोसाका प्रधानमन्त्री किन संसदमा फेस हुँदैनन्, प्रश्नको उत्तर नदिन किन डराउँछन्? यसरी यसो गर्न मिल्छ भन्ने आरोप त हो नि।
होइन होइन, त्यो आरोपका लागि आरोप मात्रै हो। उहाँ त उत्तर दिन जानुभयो त, खै त बोले
त्यसरी अप्रत्याशित जान पाइन्छ, सरप्राइज गर्न पाइएन नि त।
ए बाबा पाइन्छ कि पाइँदैन त्यो त होइन, त्यो त अर्जुन नरसिंह केसीलाई सोध्नुहोस् न, पुरानो नेता हो, मूर्धन्य नेता हो उहाँ त पञ्चायतकालदेखि अहिलेसम्म अनवरत सांसद हुनुहुन्छ।
योजनाबद्ध 3 दिन अगाडिदेखि प्रश्न तयारी देखिन्छ।
नेपाली काङ्ग्रेसको त के अरे हस्ती हो। नेपाली काङ्ग्रेसभित्रको चलखेलका कारणले उहाँ अहिले विपक्षी दलको चाहिँ नेता बन्न सक्नु भएन। तर त्यो नबने पनि हाम्रो सम्मान त अर्जुन नरसिंह केसीप्रति त्यत्तिकै छ नि। र उहाँले के भन्नुभयो भन्दाखेरि यो आज जुन काम भइराखेको छ यो राम्रो काम हो भन्नुभयो हेर्नुहोस् होइन। विपक्षी दलका नेताहरू सबैले स्वागतै गर्नुभयो हेर्नुहोस्, त्यहाँ प्रश्न उत्तर पनि भयो। बालेन शाह हुँदासम्म सदनभित्र होहल्ला पनि भएन भनेर भनिसकेपछि त त्यो कुरा चाहिँ स्वीकार्य हो नि त। नियमावलीको विरुद्धमा थियो नि त, बालेन शाहलाई नबोल्न दिएको भए हुन्थ्यो नि त। आखिरी सबसे त उहाँहरूले आज पनि अवरोध गर्नुभयो भन्दा उहाँहरूसँग त के छ भने विकास निर्माणको मोडेलमा जाने कुरामा अझै पनि इमान्दारिता छैन।
भयो।
राष्ट्रियताका सवालमा हाम्रो एउटा राष्ट्रिय धारणा यो हो, राष्ट्रिय धारणा बनाऊ भनेर विपक्षीले पहल गरेको छ त त्यो देखिएन। हेर्नु, त्यसको समृद्धि र विकासको सवालमा यो मोडेलमा जाउँ भनेर विपक्षीले अहिले प्रस्ताव राख्न सकेको छ त छैन नि। त्यस कारण के छ भने विपक्षी चाहिँ पानी धमिलो पार्ने र सत्ता हत्याउने दाउमै छ के। र के छ भने नयाँ पार्टीलाई समृद्धि र विकासको बाटो यसले थालनी गर्यो भने त यो सरकार स्थापित हुन्छ, जनताप्रति इमान्दार रह्यो, राष्ट्रप्रति इमान्दार रह्यो भने यो शक्ति स्थापित हुन्छ भनेर त्यो शक्तिलाई ढाल्ने प्रयत्नमा मात्रै एक सूत्रीय त्यही दङ लागेर उनीहरू चाहिँ अहिले यो स्थिरतालाई अस्थिरतातर्फ लानका लागि, नेपाल भारतको सम्बन्ध बिगार्नका लागि समेत यहाँ एक थरीहरू चाहिँ उद्धत भएर लागिराखेका छन्। नेपाली काङ्ग्रेसभित्रकै होइन, नेकपा एमाले भित्रकै साथीहरू, पुराना यो चाहिँ मधेसवादी पार्टीहरू नै सबै हेर्नुहोस्, उनीहरू त एक ढिक्का भइसके। उनीहरूको काम के भन्दाखेरि अहिले बनेको नयाँ सरकारको विरोध गर्नु, अहिले बनेको नयाँ सरकारलाई असफल पार्नु।
होइन, सचेत बनाउनु पऱ्यो, सुशासनको लागि सरकारले ध्यान दिनु पऱ्यो, ठुलो विश्वास छ, यत्रो जेन्जीको मुभमेन्टबाट बनेको सरकार छ, आशा सचेत गराउनु पाएन, जे पनि बालेन सरकारले गरेको ठिक त भन्नु पाइएन।
हेर्नु होइन, त्यो ठिक छैन। हेर्नुहोस्, हामीले अहिले भन्यौँ नि, जस्तो बिजुलीमा हेर्नुहोस् है, बिजुलीमा हामीले के भने यो स्वदेशी उत्पादन हो नि। स्वदेशी उत्पादनमा सिद्धान्त त हेर्नु, सिद्धान्त त हामी के छ भने भान्सालाई चाहिँ नि सहुलियत गर्ने भनेर भनिराखेका छौँ। तर उहाँहरूले प्रधानमन्त्रीज्यू र अर्थमन्त्रीज्यूले जुन दिनुभयो नि 800-900 रुपियाँमा 24 रुपियाँ, 800-900मा होइन 800मा 24 रुपियाँ हो, 3% भनेको हिसाब त सही दिनु पर्ने नि उहाँहरूले होइन। र त्यो चाहिँ के छ भने हामीले सहुलियत दिन सक्यौँ त, नेपाली भान्सालाई सस्तो गराउन हामीले सब्सिडी दिन सक्यौँ त। छिमेकी मुलुकमा भारतमा हेर्नुहोस् त रासन कार्ड लागू छ, झन्डै 1.5 अरब त्यहाँ चाहिँ जनता छन्, 1.5 अरब जनतालाई रासन कार्ड लागू गरिराखेको छ। त्यसबाट हामीले सिक्को गर्ने कि नगर्ने होइन? हामीले कर्मचारीको त तलब बढायौँ रे 21%ले, नेपाली जनताको के बढायौँ, के सब्सिडी दियौँ? शिक्षा र स्वास्थ्य निःशुल्क भनेर हामीले नारा लगाएको होइन। अहिले प्रधानमन्त्रीज्यूले त स्वीकार गरिसक्नुभयो नि। उहाँले के भन्नुभयो भन्दाखेरि जुन स्कलरसिप दिनेछ त्यसलाई चाहिँ हामीले जनतामा पुर्याउन खोज्दैछौँ, विपन्न जनतालाई चाहिँ त्यो स्कलरसिपको सुविधा दिलाउन खोजिराखेका छौँ। शिक्षा र स्वास्थ्य भन्ने कुरा चाहिँ निःशुल्क गर्नलाई पैसा चाहिँदो रहेछ, त्यो पैसा चाहिँ अहिले हामीसँग छैन उहाँले भनिराख्नु भएको छ। तर शिक्षा र स्वास्थ्यलाई सर्वसुलभ कसरी गराउने भने त्यो दिशामा सरकार जानु पर्यो नि त होइन। कम्तीमा रासन कार्डको व्यवस्था गरिदिएको भए हुन्थ्यो नि त। हेर्नुहोस् त, भारतमा रासन कार्ड हेर्नुहोस्, रासन कार्डमा तपाईँलाई एक सिलिन्डर ग्यास आउँछ, त्यहाँ 240-50 कति रुपियाँमा एक सिलिन्डर ग्यास आउँछ। हामीले अहिले ग्यास कति तिरिराखेका छौँ हेर्नुहोस् त, हामीले हाफ सिलिन्डर ग्यास 1100 रुपियाँ तिरिराखेका छौँ अहिले पनि। अनि यातायात हेर्नुहोस्, हिजो हामी 20 रुपियाँमा चढ्दै थियौँ, अहिले इरान र चाहिँ अमेरिकाको युद्धको कारणले के छ भने तेल महँगिएको छ। अहिले हामीले कति भन्दाखेरि सार्वजनिक यातायातमा हिँड्दा हेर्नुहोस्, लोकलमा हिँड्दाखेरि हामीले 40 रुपियाँ चाहिँ तिर्न परिराखेको छ। त्यो मार परिरहेको छ कि छैन उपभोक्तालाई? त्यस कारण के छ भने नेपाली जनताको दिनानुदिन जुन महँगिएको छ त्यसलाई सब्सिडी कसरी दिने, सब्सिडाइज गर्नु पर्यो नि त होइन। अब अहिले हेर्नुहोस् है, भारतको तामिलनाडु राज्यमा तपाईँको 200 युनिटसम्म निःशुल्क, त्यसको पैसा तिर्नु पर्दैन। हेर्नुहोस्, त्यो राज्य सरकारले त्यो व्यवस्था गरेको छ। हाम्रो त यो केन्द्र सरकार हो र 2/3 बहुमत पाएको सरकार हो, यसले विद्युतमा लागेको सर्भिस चार्ज हटाऊ भनेर हामीले भनिराखेका थियौँ।
तर यहाँ सोर्स छैन, आर्थिक अभाव छ भन्ने छ नि त भाष्य चाहिँ।
अनि त्यो हरित क्रान्तिका लागि भनेर पेट्रोलमा जुन हामीले 10 रुपियाँ लिइराखेका छौँ नि होइन, पेट्रोलमा बढाएको भए हुन्थ्यो। पेट्रोलमा पनि 50 लाखभन्दा माथि चढ्ने गाडी चढ्ने मान्छेहरूलाई ट्याक्स हामीले बढाएको छौँ भन्नुभयो, ठिक छ त्यो नीति। तर बिजुलीमा हेर्नुहोस् है, बिजुलीमा हामी आत्मनिर्भरता बढाउनुपर्छ, हाम्रो बिजुलीको उपयोग गर्नुपर्छ भनेर भनिराख्दाखेरि हामीले बिजुलीलाई महँगो पार्नुपर्छ। त्यसकारण हाम्रो भनाइ चाहिँ के छ भने तपाईँहरूले भान्सा सस्तो गर्नका लागि सब्सिडीको योजना लिएर आउनुहोस् र त्यो योजना नल्याउँदासम्म बिजुलीको भाउ त घटाउनुपर्छ भनिराखेका छौँ हामीले।
तर तपाईँले पनि आशा गर्नुभएको होइन डाक्टर स्वर्णिम वाग्लेसँग, किन यो हुन सक्छ?
हो, अब अहिले के छ भने अहिलेको जुन ब्युरोक्रेसी छ नि, यो ब्युरोक्रेसीको गाइडेन्समा यो सरकार हिँड्यो भने यो सरकार फेल हुन्छ।
अर्थमन्त्री
हेर्नुहोस्, ब्युरोक्रेसी अहिलेको यो जेनजी आन्दोलनको जगमा उभिएको सरकारप्रति अझै पनि इमान्दार छैन कि भनेर हामीले त्यो शङ्का चाहिँ हामीले अहिले गरिराखेका छौँ। हेर्नुहोस्, त्यसकारण के छ भने जेनजी आन्दोलनप्रति र देशप्रति चाहिँ यो सरकार इमान्दार रहनुपर्छ। यो सरकारलाई नजानेर पनि गल्ती गर्ने छुट छैन र यो सरकार चाहिँ के भने नेपाली जनताको भान्सालाई सस्तो बनाउन, सस्तो गर्न, सहुलियत दिनका लागि चाहिँ इमान्दार हुनु पर्यो नि त। रासन कार्डको अवधारणा विपन्नहरूमा त लागू गर्न सकिन्थ्यो नि त अहिले। त्यसकारण हाम्रो बहस के हो भन्दा हामीले यो सरकार सफल पार्नुपर्छ, यो सरकारलाई 5 वर्ष टिकाउनुपर्छ भन्दा भन्दै पनि यो सरकारले जनताप्रति जिम्मेवार नहुने जुन कार्यहरू गर्छ त्यो कार्यको चाहिँ हमेसा हामी खबरदारी गर्छौँ। हेर्नुहोस्, पहिलाको के थियो भन्नुहोस् त, ट्रेड युनियन, विद्यार्थी सङ्गठनहरूले आफ्नो सरकारले तेलको भाउ बढाउँदा विरोध गर्थेनन् नि। आज पनि हामी त्यही मोडलमा चल्ने हो र होइन। हामी चाहिँ के छ भने बालेन शाहको यो सरकारलाई, 2/3 यो सरकारलाई हामी समर्थन गर्छौँ, यो जन अनुमोदित सरकार हो। त्यसकारण हामीले यो सरकारलाई के भनिराखेका छौँ भने जनताप्रति जिम्मेवार बन भनेर भनिराखेका छौँ नि। फेरि प्रधानमन्त्रीज्यूले बोलेको कुरा हो कि होइन? गोजीमा पैसा नहुने मान्छेले शिक्षा र स्वास्थ्य निःशुल्क पाउनुपर्छ भनेर भने हो कि होइन? त्यो दिशामा यो सरकारले काम गरेको देखिनु पऱ्यो कि परेन?
उहाँले त समाजवादी हो भनेर अस्ति प्राइभेट स्कुलमा पढ्न पाउनु नै समाजवाद भन्नुभयो नि त उहाँले त।
हो, त्यो त छ होइन।
कतिजनाले पाए,
उहाँले सुरुवात गर्नुभयो, त्यो सुरुवात गर्नुभयो। पहिला चाहिँ के छ भने त्यसमा पनि सहुलियत रूप ढङ्गबाट चाहिँ नि इमान्दारीपूर्वक त्यो लागू भएको थिएन। अहिले हामीले इमान्दारीपूर्वक लागू गऱ्यौँ भनेर भन्नुभयो। तर भारतमा हेर्नुहोस् है, भारतमा झन्डै 1.5 अरब जनसङ्ख्यालाई रासन कार्ड वितरण गरिएको छ होइन। विपन्न केन्द्रित त्यहाँ थुप्रै योजनाहरू छन्, छोरी पढाउने थुप्रै योजनाहरू छन्, निःशुल्क योजनाहरू छन्। र तामिलनाडु सरकारले 200 युनिट बिजुली हेर्नुहोस् है को पैसा लिँदैन भने हामी 100 युनिटको पैसा नलिन त सक्थ्यौँ नि।
तर त्योभन्दा बढी भार थपिदियो 5%।
अब यहाँ त के छ भने 5% त हो भनिएको छ हेर्नुहोस्।
प्रधानमन्त्रीले पनि अर्थमन्त्रीले यो त सामान्य कुरा यो हुन्छ, धेरै ठुलो कुरो होइन भन्नु नि उहाँले।
अनि ल भान्सा सस्तो पार्ने के छ त उहाँहरूसँग योजना? त्यो योजना लागू गर्नु पर्दैन। जनता बलियो भयो भने न अनि सरकार स्थिर हुने हो। जनता बलियो भएन, जनताप्रति सरकार जिम्मेवार भएन भने त फेरि आन्दोलन हुन सक्दैन र फेरि आन्दोलनको नेतृत्व गर्नका लागि त विपक्षीहरू तयार छन्। त्यस कारण के छ भने विपक्षीहरूले आन्दोलन गर्न नसक्ने हिसाबले र जनताको पनि चुलो महँगो नबनाएर जनताप्रति केन्द्रित त हुनु पर्यो नि, जनताप्रति जिम्मेवार त हुनु पर्यो नि होइन। त्यस कारण के छ भन्दाखेरि हाम्रो सरकारलाई विनम्रतापूर्वक आग्रह के हो भन्दाखेरि जनताप्रति जिम्मेवार हुनुहोस्। कर्मचारीको 21% तलब बढाउनु भयो, ठिक छ, त्यो जिम्मेवारीको काम हो। तर जनताको के बढेको छ, जनताको जीवन स्तर उकास्नको लागि के दियो सरकारले नयाँ योजना? ठिक छ, ठोस निर्माण कार्यहरू लिएर आएको छ अरे, 5 वर्षपछि यो देशको विकास हुने खाका उहाँहरूले लिएर आउनु भएको छ, हामी सहयोग गरौँला अरे। तर 5 वर्ष नेपाली जनता बाँच्नका लागि नेपाली जनताको भान्सा त सुलभ गराउनु पर्यो नि, सस्तो गराउनु पर्यो नि त भन्दा त्यसतर्फ त सरकारले ध्यान दिनु पर्यो नि। अहिले पनि हेर्नुहोस्, अहिले पनि के छ भन्दाखेरि हामीले के छ, हिजो 2000 तिरेको ग्यास अहिले 2200-2300 परिराखेको छ नि। हामीले हाफ सिलिन्डर ग्यास चलाइराखेका छौँ होइन। अब त्यसमा बिजुलीको चुलो किनेका मान्छे थिए, बिजुलीमा अनुदान दिने, चुलो अनुदान दिने भनेर सरकारले योजना लिएर आयो। चुलो अनुदान दिने अनि चाहिँ नि आफ्नो उत्पादनमा भ्याट लाउँदा पाइन्छ। यसलाई त सर्वसुलभ गराउन, यसको चाहिँ के चाहिँ प्रयोग बढाउँ। मैले आज सामाजिक सञ्जालमा के देखेको थिएँ भने हाम्रो पुन्जी हुनुहुन्छ नि, स्वतन्त्र सांसद महावीर पुन, उहाँले के भन्नुभयो भने नेपालीको भान्सा सस्तो बनाउने हो भने चाहिँ 100 युनिटसम्म चाहिँ 5 रुपियाँ गराउनुपर्छ, 100 युनिटभन्दा माथिलाई 10 रुपियाँ युनिट गराएर गराउन अनि सबै बिजुलीमा आत्मनिर्भरता बढाउन भनेर उहाँले भनिराख्नु भएको थियो नि होइन। त्यही ठ्याक्कै गर्न सकेला नसकेला अरे, तर त्यसलाई छलफलमा ल्याउन त सकियो नि। त्यसकारण हाम्रो आग्रह के छ भने हामी यो सरकारका शुभेच्छुक हौँ, तर शुभेच्छुक हौँ भनेर जनताको चुलो महँगो भइराखेको चाहिँ नि सहेर हामी बस्न सकिन्न नि। आज जनता हेर्नुहोस् त, यहाँबाट कलङ्की जाँदा 40 रुपियाँ बुझाउनु परिराखेको छ बसमा, अनि त्यसको सब्सिडीको लागि कहाँबाट पुरा गर्ने, कहाँबाट पुर्ताल गर्ने? जनताको आम्दानी बढेको छ त? जनताको आम्दानी बढाउने सरकारले के योजना ल्याउन सकेको छ त आम गरिब जनताका लागि? छैन नि। त्यसकारण त्यसतर्फ केन्द्रित भएर के छ भने अति विपन्न वर्गबाट सुरु गरौँ न रासन कार्डको व्यवस्था होइन। त्यो सुरु गर्न पहल लिने मन्त्रालय भनेको फेरि पनि उद्योग वाणिज्य मन्त्रालय हेर्नुहोस् है। तर उद्योग वाणिज्य मन्त्रालयको मन्त्रीज्यू उहाँ राम्रो हुनुहोला अरे, यहाँ बिचौलिया नआओस् भन्नुभएको छ, तर स्टेक होल्डरहरूलाई उहाँले बोलाएर सल्लाह गर्नुभएको छ त?
कन्ज्युमर एक्टिभिस्टहरूलाई बोलाएर अहिले सल्लाह गर्नुभएको छ त, के योजना बनायो भने उपभोक्ताको चुलो सस्तो बनाउन सकिन्छ भनेर सरकारले त्यो गरिराखेको छ त, त्यो छलफललाई अगाडि बढाएको छ त। भन्दा यी यस्ता कुराहरू के हुन् भन्दा हामीले सकारात्मक रूपमा यो सरकारलाई सल्लाह दिइराखेका छौँ। तर सरकारको यो युवा पुस्ताले, यो जेनजी पुस्ताले हामीले दिएको सल्लाहलाई यदि ग्रहण गर्न सकेन भने सरकार दुर्घटनामा पर्न सक्छ। त्यो हामीले चाहिराखेका छैनौँ, त्यो हामीले चाहिराखेका
होइन, सरकारबाट आशा र भरोसा धेरै छ, देश समृद्धि पार्नु छ, छिमेकीसँग नीति राम्रो छ, अब रवि र बालेन नै छुटेर चाहिँ फ्याक पार्ने स्थिति पर्ला कि भन्ने आशंकासहित मान्छेले आरोप पनि लगाइरहेका छन्। बालेन शाहले राष्ट्रिय स्वतन्त्र पार्टी नै हाइज्याक गर्न लाग्यो भन्ने कुरा पनि आशंका छ। यसमा कतिको विश्वास गर्ने?
होइन। यो त स्याल होइन, यो स्याल भुइँया हो।
इतिहास हेर्दाखेरिको कुरा
हेर्नुहोस्, अब के छ भने यो त नयाँ मोडलमा आएको छ। त्यो जुन जेनजी आन्दोलन भएर 76 जनाले शहादत प्राप्त गरे नि, त्यो जेनजी आन्दोलनको जगमा उभिएको सरकार हो भने हिजोबाट पार्टी सङ्गठन बनाएर आएको होइन नि। र नेपाली काङ्ग्रेस, नेकपा एमाले, मधेसवादी पार्टीका कार्यकर्ताले यो पार्टीलाई मत दिएर देशको परिवर्तनलाई संस्थागत गर्ने चाहना हेर्नुहोस्, र देशलाई सुशासन दिनलाई र देशलाई के छ भने समृद्धि र विकासको मार्गमा दौडाउनको लागि गति दिनका लागि यो आएको हो नि त। यसमा हेर्नुहोस् त, अमरेशजीहरू पहिला यो राजसभाको सदस्य हो र होइन नि। तर आज उहाँहरू असन्तुष्ट भइराख्दाखेरि हेर्नुहोस् है, उहाँहरूको व्यक्तिगत चाहना पुरा गर्न नसकेर पार्टीले चाहिँ नि उहाँहरूले असन्तुष्ट व्यक्त गरे हो भने त्यो गलत हो। किन अहिले असन्तुष्टि व्यक्त गर्ने बेला भएको छैन। तर पार्टीले जनसरकारका सवालमा इमान्दारितापूर्वक मुद्दा उठान गर्न सकेको छैन। सरकारले के छ भने जनताको भान्सालाई सहुलियत दिनका लागि होइन, आम गरिब जनताका लागि, आम भुइँ मान्छेका लागि काम गर्न सकेन भने भोलि सरकार त सफल हुन्न।
होइन, संसदमा हेर्नुहोस् न, महिला पुरुष रेस्लर खेले जस्तो चाहिँ सभामुखले हान्न खोजिरहेछन्। यो परिस्थिति आजै पनि त्यही अवस्था, विरोध जतिसुकै शक्तिशाली सरकार र संसदको सङ्ख्या भए पनि विरोध गर्ने त एकजना काफी हुँदो रहेछ नि त।
हेर्नुहोस्,
यो व्यवस्थामा किन यसरी खालि हामीले यो भोग्नुपर्ने?
हो तपाईँले जुन भन्नुभयो नि, यो व्यवस्थाको उपलब्धि हो कि। हेर्नुहोस्, 80 वर्ष पुरानो पार्टीको सांसदहरूले संसदमा त्यो हरकत देखाइराख्नु भएको छ होइन। यो पार्टी त अहिलेको जुन पार्टीको नेतृत्वमा सरकार छ त्यो पार्टी बनेको त जम्मा 3 वर्ष भयो होइन। यो पार्टीका सत्ता पक्षहरू चाहिँ अनुशासित देखिया छन्। हेर्नुहोस्, विपक्षीहरू चाहिँ काँधमाथि चढेर अब त्यो सभामुखको माइक भाट्न गएको भनेर उहाँले भनिराख्नु भएको छ होइन। अब अहिले के छ भने
सभामुखले चकटले छेकेर अध्यादेश मध्यरातमा गर्नु पर्यो।
हो, र अहिले के छ भने सभामुखजीले एउटा कुरा के भनिराख्नु भएको छ भने समिति बनेको छ, अहिले छानबिन समिति बनेको छ हेर्नुहोस्। र सभामुखले चाहिँ के छ भने यो एउटा संस्कार पद्धतिको विकास गर्ने हो, संसद चलाउने हो भने चाहिँ उहाँ कठोर बन्नै पर्छ। हेर्नुहोस्, उहाँ कठोर बन्नै पर्छ। जसरी हामीले प्रधानमन्त्री बालेनलाई भनेका छौँ नि, यो देशको राष्ट्रियताको रक्षाका लागि, यो देशलाई समृद्धि र विकासको बाटोमा दौडाउनको लागि तिमी लोकतान्त्रिक तानाशाह बन्नुपर्छ भने पनि बन हामीले भनिराखेका छौँ नि। तर त्यो बनिराख्दा पनि जुन शक्ति सन्तुलनको सिद्धान्त छ नि, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाका बिचमा त्यो कमान्डमा त चल्न पर्यो नि त होइन। न्यायालयलाई त स्वतन्त्र रूपमा अगाडि बढाउनका लागि त्यो वातावरण त फेरि पनि कार्यपालिकाको नेतृत्वले गर्ने हो नि। त्यसकारण के छ भने यो सरकार चाहिँ देशप्रति इमान्दार छ भनेर चाहिँ मैले मात्रै होइन कि सबै बुद्धिजीवीहरूले भनिराखेको छ। र अहिले यो सरकारलाई पनि हामीले सहयोग नगरेर यो सरकार पनि गिराउने काम गऱ्यौँ, यो सरकारलाई पनि आलोचना गऱ्यौँ, यो सरकारलाई पनि के भने स्थिरता दिने काम गरेनौँ, षड्यन्त्रको पछाडि लागेर तानाबुना बुन्यौँ भने अनि कुन सरकार बन्ने के? अनि फेरि पार्टीहरू फोर्ने, अनि फेरि धमिलो पानीमा काम गरिराखेपछि त देशलाई समृद्धि र विकासको बाटोमा त लाने काम हुँदैन नि, फेरि उही सत्ता कब्जाको मात्रै अभ्यास हुन्छ नि। त्यस कारण त्यसबाट मुक्त भएर चाहिँ के छ भने देशको समृद्धि र विकासका लागि यो सरकार केन्द्रित हुने गरेर यो सरकारलाई हामीले सहयोग गरौँ भनेर हाम्रो अनुरोध मात्रै हो अहिले। त्यस कारण चाहिँ अहिले प्रधानमन्त्रीले जुन संसदमा बोल्नुभयो भनेर जुन रोइलो भइराखेको छ, जुन प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ भनिराखिएको छ, के अरे प्रधानमन्त्रीको बोल्डनेसलाई गिराउनको लागि उहाँले माफी माग्नुपर्छ होइन, उहाँले राजीनामा गर्नुपर्छ भनेर जुन मुद्दाहरू उठाइराखिएको छ त्यो चाहिँ के छ भने स्थिरता नचाहनेहरूबाट चाहिँ उहाँहरू सक्रिय भएको, उहाँहरू गाइडेड भएको चाहिँ हामीले बुझिराखेका छौँ। त्यस कारण हाम्रो भनाइ के छ भने प्रतिस्पर्धा गर्नुहोस्, समृद्धि र विकासका लागि प्रतिस्पर्धा गर्नुहोस् न। त्यहाँ रासन कार्डको व्यवस्थाको लागि कसैले कुरा उठायो? जनताको भान्सा महँगो भयो भनेर कसैले कुरा उठायो? होइन, हाम्रो राष्ट्रियता कमजोर भएको छ, सीमामा यो यो विवाद छ भने त्यो खाका लिएर आयो त। 80 वर्ष पुरानो पार्टीहरूले कुनै मोडल बनाएका छन् त, राष्ट्रिय सहमति के हो त? ल, यी कुराहरूमा चाहिँ राष्ट्रिय सहमति बनाऊ भनेर खाका ल्याउन सकिन्छ नि त, सहयोग गर्न सकिन्छ नि त। हिजो हाम्रो पुस्ताले के गर्यो भन्दाखेरि त्यो पुरानो पार्टीको नेतृत्वलाई हामीले देवत्वकरण गरिदियौँ। हेर्नुहोस्, जे गरे पनि बाले गरेको ठिक छ भन्यो, जे गरे पनि दाइले गरेको ठिक छ भनेर भन्यो।
त्यसको विरुद्धमा त विद्रोह भयो नि त, होइन? नेपाली काङ्ग्रेसभित्र त दाईको बाट चाहिँ अधिकार खोसेर अहिले चाहिँ दोस्रो पुस्ताका दाईले त लिनुभयो नि त, सभापति लिनुभयो, होइन? काङ्ग्रेस पार्टी कब्जा गर्नुभयो नि, कब्जा भएको छ नि। तर त्यसलाई चाहिँ हामीले बाहिरबाट हेर्दा के गरिरहेको छौँ भने उहाँहरूको आन्तरिक कलह होला त्यो, होइन? अब अर्को सङ्घ काङ्ग्रेस पनि बन्न सक्छ, त्यो पनि बन्नोस्, त्यसले पनि प्रतिस्पर्धा गरोस्। तर के छ भने सबै पार्टीहरूले देशको हितलाई चाहिँ केन्द्रबिन्दु राख्नुपर्छ, नेपाली नागरिकको हित गर्ने कुरालाई चाहिँ केन्द्रबिन्दुमा राख्नुपर्छ र अब सबैका बिचमा चाहिँ एउटा राष्ट्रिय सहमति बन्नुपर्छ के देशलाई समृद्धि र विकासको बाटोमा लान। हामी सधैँभरि दक्षिण एसियाको पछौटे राष्ट्रका रूपमा रहिराख्ने, हामीले विकास चाहिँ के छ भने सैद्धान्तिक रूपमा बजेटमा हामीले राखेका छौँ नि, दक्षिण एसियामै हाम्रो चर्चित लक्ष्य छ क्या हाम्रो लक्ष्य चाहिँ। तर त्यो लक्ष्य हामीले यसरी नै पुरा गर्न सक्छौँ त भन्दा पहिले त जनतालाई समृद्ध बनाउनु पर्यो नि। देशलाई समृद्धि र विकासको बाटोमा लान त जनताको भान्सा सहुलियत गर्नु पर्यो नि, सब्सिडी दिनु पर्यो नि। त्यसकारण जनतालाई कसरी सब्सिडी दिने हो त्यो कुरामा पनि सरकार चाहिँ गतिशील बनेर अगाडि बढोस् यो नेतृत्व। हामी नेपाली जनताको तर्फबाट हामी सरकारलाई शुभेच्छा दिइराखेका छौँ र यो सरकार चाहिँ के छ भने 5 वर्ष स्थिर भएर देशको समृद्धि र विकासलाई चाहिँ बलियो पारेर दक्षिण एसियामै एउटा नमुना राष्ट्रको रूपमा नेपाललाई अगाडि बढाओस् भनेर हाम्रो अपेक्षा छ नि। हामी त्यसमा सरकारलाई साथ दिन तयार छौँ। हामीले के सहयोग गर्न पर्यो, हामी अहोरात्र सरकारको सपोर्टमा खट्न पनि तयार छौँ के हामी त्यो प्रतिबद्धता जनाइराखेका छौँ। हामी त्यो पार्टीको सदस्य होइन र त्यो पार्टीको सभापतिले पनि के भनिराख्नु भएको छ भने यो राजसभाको मात्रै सरकार होइन है, यो देशको सरकार हो, नेपाली जनताको सरकार हो भनेर जुन भनिराख्नु भएको छ त्यो चाहिँ उहाँको महानता हो। हेर्नुहोस्, त्यसै कारण हामीले अहिले के भनिराखेका छौँ भने रविजीलाई जुन सम्मान दिइराखेको छ भारतले, त्यो चाहिँ नेपाल राष्ट्रलाई, नेपाली जनतालाई भारतले सम्मान गरे हो। त्यो सम्मानबाट चाहिँ के छ भने हामीले भारतसँग के एचिभ गर्न सकिन्छ के, त्यो एचिभ गर्ने दायित्व त फेरि पनि सरकारको हो नि भन्दा त्यो मोडलमा चाहिँ यो सरकार अग्रसर बनोस् भनेर हामीले शुभकामना दिइराखेका हो। विदेशी के अरे हाम्रो छिमेकी राष्ट्र, शक्तिशाली राष्ट्रसँग झगडा गरेर हाम्रो राष्ट्रियता बलियो हुन्छ र हुँदैन नि। त्यसकारण हामीले चाहिँ के छ भने कूटनैतिक रूपमा उनीहरूसँग सम्बन्ध बलियो पार्ने, हाम्रो भारतसँगको सम्बन्धलाई अझ उचाइमा लाने र भारतले हाम्रो विकास निर्माणमा सहयोग गर्न सक्ने वातावरण चाहिँ फेरि पनि हाम्रो नेतृत्वले बनाउनुपर्छ त्यो वातावरण चाहिँ। त्यसका लागि चाहिँ हाम्रो नेतृत्व इमान्दार बनोस्, होइन? अहिले रविजीले वा बालेनजीले एक्लै बैमानी गरेर देशलाई घात गर्ने प्रस्ताव लान सक्नुहुन्छ?
त्यो सम्भव छ?
सक्नु हुँदैन, त्यो सम्भवै छैन। हेर्नुहोस्, अन्तर्राष्ट्रियकरण हुन्छ, हेर्नुहोस् भोलि देशमा व्यापक विरोध हुन्छ। यो अब जनताले के छ भने देश बनाउनलाई उहाँहरूको नेतृत्व खोज्या हो नि, देशमाथि घात गर्ने कुरा चाहिँ हामीले त्यो सोच्न सक्दैनौँ। त्यसकारण हामीले चाहिँ के छ भने प्रधानमन्त्री बालेन्द्र शाहले जुन कुरा बोल्नु भएको छ नि त्यसको जस्टिफिकेसन चाहिँ उहाँले नै दिनुपर्छ भनेर हामीले अहिले त्यो माग राखिरहेका छौँ।
हस्, धन्यवाद समयको लागि। Thank you very much.
धन्यवाद, नमस्कार।